नमस्कार, म नेपाली बाबू। मलाई धेरै खुसी लाग्छ जब मैले तपाईहरुलाई कुनै पनि न्युजहरू सुनाउँछु र कुनै पनि म्यासेजहरू दिन्छु, कुनै पनि मोटिभेसनलको कुराहरू तपाईहरुलाई सिकाउँछु। त्यति बेलामा मेरो भिडियोमा हरेकले लाइक गर्नुभएको हुन्छ र हरेकले कमेन्ट गरेर हरेकले सेयर गर्नुहुन्छ। यही त हो नि हामी नेपालीहरूको पहिचान भनेको। जसले राम्रो गर्छ त्यसैलाई नै हामी राम्रो मान्छौँ। यो हाम्रो नेपालीको पहिचान हो। हामीलाई राम्रो गर्नेलाई हामीले राम्रो गरेकै हुन्छौँ, हामीलाई नराम्रो गर्नेलाई पनि हामीले राम्रो त गरेका हुन्छौँ, तर अति हामीप्रति नै जाइ लाग्यो भने हामीले चाहिँ कसैलाई पनि छोड्दैनौँ। र दर्शकबिन, मैले तपाईहरुलाई भन्न खोजेको कुरा यही हो, जब पनि प्रश्न मेरो देशसँग उठ्छ, जब पनि प्रश्न मेरो जनताहरूसँग उठ्छ, मेरो देशवासीहरूसँग उठ्छ, त्यति बेलामा त्यो प्रश्नको जवाफ दिन म तयार हुन्छु। म उठ्छु नै, म तयार हुन्छु। यति बेलामा पनि हाम्रो देशभित्र जति पनि चलिरहेको छन्, जति पनि मानिसहरूले दुःख पाइरहेको छन्, उहाँहरूको लागि म बोल्न चाहन्छु। उहाँहरूलाई केही एउटा यस्तो म्यासेज दिन चाहन्छु जुन म्यासेजले कि तपाईलाई मात्र होइन, तपाईको जीवनभरि तपाईको आँखा खोलिदिनेछ। तपाई जाग्नुहुनेछ, तपाईले भन्नुहुनेछ कि वाह वाह, यस्तो म्यासेज चाहियो, यस्तो न्युज चाहियो। म आज त्यही न्युज दिन गइरहेको छु जुन कि मेरो जीवनमा पनि घटेको थियो। म आफ्नो जीवनको वास्तविक पनि मैले तपाईलाई सुनाउला। म यति बेलामा त्यो घटनालाई सोचेर धेरै पीडित पनि छु, धेरै दुखी पनि छु। कता कता म आफैले आफैलाई बिर्सिन्छु कहिलेकाहीँ त। मेरो त्यति बेलामा किन आँखा खुलेन, मेरो बोल्ने शब्दहरू किन त्यति बेलामा बाहिर आएन, किन मेरो दिमागमा ताला लागेको थियो, किन मैले कोसिस गरेन जान्नको लागि, किन कोसिस गरेन, किन खोजेर हेरेन? यही प्रश्नले दर्शकबिन आजभोलि मलाई सताइरहन्छ। म पनि त्यो पीडाबाट र त्यो समस्याबाट हिँडिसकेको, पाइला टेकेर निस्किसकेको मान्छे हुँ र त्यही जानकारी म आज दिन चाहन्छु तपाईँलाई। भारतको एउटा हस्पिटलमा, भारतको नाम नलिउँ फिलहाल, भारतको एउटा हस्पिटलमा एउटा हुने खाने नै फ्यामिलीको एउटा व्यक्ति चाहिँ पेट दुख्यो भनेर हस्पिटल गएछन्। हस्पिटल जाँदाखेरि उनीहरू तीनजना सँगै गएका थिए, बाउ, छोरी र आमा, तीनजना सँगै हस्पिटल गएका थिए। तर डाक्टरले एकैछिन चेक जाँच गरिसकेपछि फेरि 2 घन्टा रोक्न पठाएछ, बस्न पठाएछ। फेरि 2 घन्टापछि फेरि चेक जाँच भयो। चेक जाँच भइसकेपछि ती युवतीको चेक जाँच भइसकेपछि, सरी युवती थिएनन्, उनको पनि छोरी थिए, उनी महिला, र उनको ती महिलाको चेक जाँच भइसकेपछि डाक्टरले भनेछ कि यहाँको लिभर टोटली रूपमा खराब भइसकेको छ, अर्थात् कलेजो बिग्रिसकेको छ, यो कलेजोलाई तत्कालीन फेर्नुपर्छ, त्यो कलेजोलाई तत्कालीन फेर्नुपर्छ। यदि फेर्नु भएन भने एक हप्तामा यहाँको मृत्यु हुन्छ, यो म ग्यारेन्टी दिन सक्छु भनेर डाक्टरले जवाफ दिएछ। दर्शकबिन, डाक्टरले जवाफ त दियो, तर उनीहरू त्यति कमजोर खालका फ्यामिली पनि थिएनन् कि 30-40 लाखको लागि कसैसँग गुहार माग्नुपर्ने र 30-40 लाखको लागि कसैसँग गएर भिख माग्नुपर्ने, त्यस्तो लाचार पनि थिएनन् उनीहरू। उनीहरू 30-40 लाख भने 2 मिनटमा उनीहरू दिन सक्थे, तर उनीहरूले अलिकति बुद्धि पुर्याए। उनीहरूको आफ्नो पर्सनल डाक्टर थियो, उनीहरूको फ्यामिलीलाई चेक जाँच गर्ने पर्सनल डाक्टर पनि थियो, तर उक्त समयमा चाहिँ ऊ त्यहाँ थिएन, ऊ भारतदेखि कहीँ बाहिर थियो। तर त्यही महिलाको छोरीले त्यो डाक्टरलाई मेल गरेछिन्, एउटा सानो म्यासेज पठाएछिन् कि मेरो आमाको यस्तो यस्तो हाल भएको छ र डाक्टरले यस्तो यस्तोसम्म भनेको छ, मैले के गरौँ, कुन एक्सन लिउँ।
डाक्टरले उति बेला नै भनेछ, मेरो टिकटको लागि व्यवस्था गरिदिनुहोस्, म भोलि नै आइपुग्छु। दर्शकबिन, डाक्टरले, त्यो डाक्टर जसले ती फ्यामिलीको चेक जाँच गर्थ्यो, त्यो डाक्टर विदेशबाट तुरुन्त फेरि फिर्ता इन्डिया आइपुगेछ। इन्डिया आइपुगेर आफ्नो हस्पिटलमा लर चेक जाँच गर्दाखेरि त्यहाँ भने अर्कै रोग रहेछ, तर लिभरलाई भनेको केही पनि नोक्सान रहेनछ, केही पनि नोक्सान रहेनछ। अनि यसरी डाक्टरले पोइन्ट उठाएर सोद्धाखेरि किन यसरी तपाईँले भन्नुभयो भन्दा उनीहरू बोल्न सकेनन्। हस्पिटलभित्र धेरै कुराहरू हुन थाले, त्यहाँ धेरै मानिसहरूले सोध्न थाले यो कसरी भयो, यो कसरी भयो भनेर। र यही घटना मेरो जीवनमा पनि घटेको छ। र भारतको त्यो ठाउँमा जुन डाक्टरले 36 लाख, 36 लाख मागेको थियो लिभर फेर्नको लागि र तत्कालै फेर्नको लागि चाहिँ उहाँहरूलाई सल्लाह दिइराखेको थियो, त्यो डाक्टर र त्यो हस्पिटलसँग लिभर फेर्ने कुनै सर्टिफिकेटै थिएन र तिनीहरूले कहिले पनि फेरेको थिएनन्। र पहिलो कुरा त यो कि ती महिलाको जुन लिभर थियो, कलेजो, त्यो कलेजोमा एउटा सानो चोट समेत पुगेको थिएन। उनीलाई पेटको कुनै प्रब्लम थियो, जुन प्रब्लम केही दिनमै सन्चो पनि भयो। यसरी जसलाई हामी भगवान भनेर मान्छौँ नि, भगवानको दोस्रो रूप भनेर मान्छौँ, डाक्टरहरूले पनि पैसाको लागि भनेर हामी मानिसहरूको वास्ता गर्न छोडिसकेका छन्। दर्शकबिन, यसमा मैले मात्र ध्यान पुर्याउने कुरा होइन, यसमा तपाईँले मात्र ध्यान पुर्याउने कुरा होइन, हरेक मानव जातिले ध्यान दिनै पर्छ र हरेक मानव जातिले यस्तो सरसल्लाह सुन्नै पर्छ। तपाईँलाई तपाईँको शरीरमा केही इफेक्ट भयो, तपाईँ एउटा हस्पिटलमा जानुहुन्छ, ठुलो हस्पिटलमा गइसकेपछि त्यहाँ तपाईँलाई सल्लाह दिइन्छ तपाईँले अपरेसन गर्नुपर्छ तत्कालै भनेर। तपाईँ नआत्तिनुहोस्, केही नभन्नुहोस् उनीहरूलाई। तपाईँसँग अर्को अप्सन पनि छ कि त्यो ठाउँमा एउटा मात्रै हस्पिटल छ, अर्को ठाउँमा पनि चेक जाँच गराएर हेर्नुहोस्, एकछिन ट्याम दिनुहोस् भन्ने आग्रह गर्नुहोस् उहाँहरूसँग र बाहिर निस्किनुहोस्, सिधै अर्को हस्पिटलमा गएर चेक जाँच गराउनुहोस्। व्यर्थै डराएर आफ्नो शरीर गुमाउने कोसिस नगर्नुहोस्। र यो म्यासेज सबैलाई, देशभरिको देशबासिन्दा सबैलाई यो म्यासेज पुगोस् भन्न म चाहन्छु। र मैले अर्को कुरा भनेको थियो, म पनि यस समस्याबाट हिँडिसकेको भनेर मैले तपाईँहरूलाई भनिसकेको थिएँ। यस, मैले पनि यो समस्याबाट आमा गुमाएको छु। मेरो आमालाई दर्शकवृन्द मैले भनौँ दुई दुईचोटि अपरेसन गरिएको थियो। पहिला त केही पनि भनिएन, यो अपरेसन गरिसकेपछि सन्चो हुन्छ भनेर पेटको अपरेसन गरियो, पैसा हामीबाट लिँदै गइयो। फेरि दोस्रो चोटि के भयो भन्दा क्यान्सर भएको छ र यो ट्युब चाहिँ जुन आन्द्रा चाहिँ काटेर फ्याँक्नुपर्छ तर सन्चो हुन्छ भनेर त्यो हस्पिटलले फेरि भन्यो। त्यही डाक्टरको मुखबाट फेरि त्यही सरसल्लाह आयो। हामीले पैसा दिँदै गयो, आमा बचाउने हाम्रो कोसिस जारी नै रह्यो, तर उनीहरूले मान्छेको शरीरसँग यति खेलवाड गरे नि, यति खेलवाड गरे नि, पहिलो अपरेसन व्यर्थै। जहाँसम्म अहिले मलाई लाग्छ यिनीहरूले एउटा केही सिक्नको लागि अपरेसन गर्दै गर्दै गए र यसरी दुईटा तिनटा अपरेसन, यसरी दुईवटा अपरेसन फेरिसकेपछि तिनवटा अपरेसनसम्म पुगे। फेरि यिनीहरूले फेरि भन्न पनि शर्माएनन्, डराएनन् पनि, किनकि उनीहरूलाई थाहा थियो। म लगायत हाम्रो दाजुभाइहरू पनि कोही बोल्नेवाला थिएनन्। पैसा मागे दिन पर्यो भने दिन्थ्यौँ, तर हामी केही बोल्नेवाला थिएनौँ।
किनकि त्योभन्दा पहिला हामी त्यस्तो समस्याबाट कहिले पनि गुज्रिएको थिएनौँ। र वास्तविक यो कि ती डाक्टरहरूले, त्यो हस्पिटलले एउटा जिउँदो शरीरसँग खेलवाड गरे र खेलवाड गर्दा गर्दा जिउँदो शरीरलाई एउटा मृत्युको मुखमा लर धकल दियो। त्यति बेलामा हामीलाई फाइनली रूपमा हामीलाई सल्लाह दिन बोलायो र भन्यो, पेसेन्टको कन्डिसन भनेको एकदम नाजुक छ र अब यो तेस्रो अपरेसन हो, उहाँले थाम्नै सक्नुहुन्न र हामीले ग्यारेन्टी दिन सक्दैनौँ। तर मेरो मुखबाट भने एउटै ढिट शब्द जान्थ्यो, मलाई ग्यारेन्टी चाहिन्छ। तर के गर्ने, डरायो, ग्यारेन्टी दिन सकेन। र उसले के भन्यो भने, अब तपाईँहरूले घर लगेर जानुहोस्, जुन बाँच्नुहुन्छ एक हप्ता 10 दिन त्यति मात्र हो, त्यसपछि उहाँ बाँच्नु हुँदैन, यसको चाहिँ मैले ग्यारेन्टी दिन सक्छु, तर अब चाहिँ अपरेसन गरिसकेपछि ठिक हुनुहुन्छ र अपरेसनपछि केही पनि हुँदैन भनेर यो चाहिँ ग्यारेन्टी मैले दिन सक्दैन। मैले त्यति बेलामा प्रश्न त सोधेको थिएँ, प्रश्न त गरेको थिएँ दर्शकवृन्द, मैले दुई दुईचोटि, पहिलोचोटि अपरेसन गर्दा पनि त्यति बेलामा पनि यो अपरेसनपछि चाहिँ यहाँ ठिक हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो र दोस्रोचोटि अपरेसन गर्दा पनि तपाईँले यस्तै सल्लाहहरू दिनुभएको थियो र अहिले तेस्रोचोटि अपरेसन गर्नुपर्छ भन्नुहुन्छ, त्यही पनि अपरेसन गर्यो भने सक्सेस होला नहोला हामी ग्यारेन्टी लिन सक्दैनौँ, यहाँसम्म बोल्छन् डाक्टरहरू। तर म हस्पिटलको नाम लिँदैन, यति बेलामा हस्पिटलको नाम लिएर केही फाइदा पनि छैन। तर म चाहन्छु कि जसरी म मेरो जीवनमा मैले जसरी आमा गुमाउन पुगेँ, आमालाई गुमाउन पुगेँ, म आमाको लागि लड्न सकेन, त्यसरी कुनै पनि मेरो देशको नौजवान युवा युवती कोही पनि त्यस्तो ज्ञानै नभएसरी त्यसरी चाहिँ नबस्नु होला। र त्यसैले मैले भन्छु, एउटा हस्पिटलमा तपाईँको कुनै आफ्नो आफन्तीलाई केही समस्या परेर तुरन्त अपरेसन गर्नुपर्छ, तुरन्त यस्तो छ उस्तो छ, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो, यति पैसा जम्मा गर्नु पर्यो भर्खरै भन्ने त्यस्तो सल्लाह आउँछ भने तपाईँहरू नआत्तिनुहोस्। एकचोटि अर्को हस्पिटलमा पनि पुगेर हेर्नुहोस्। दर्शकबिन, डाक्टर एकजना नराम्रो होला, तर दुईजना नराम्रो हुन सक्छ, तिनजना नराम्रो हुन सक्छ, तर चारैजना डाक्टर नराम्रो हुँदैनन्। र हाम्रो देशमा नराम्रो ठाउँहरू मात्रै होइन, राम्रो ठाउँहरू पनि धेरै छन्। राक्षस मात्र होइनन्, हाम्रो देशमा भगवानहरू पनि धेरै छन्। त्यसैले बुझाउने काम मेरो र बुझ्ने काम तपाईँको। र यो भिडियोलाई सक्दो सेयर गरेर सबै माझमा, सबै नेपाली माझमा, जहाँ पनि देश विदेशमा जतासुकै हुनुहुन्छ सबैमा यो भिडियो क्लिप पुर्याइदिनु होला। जय नेपाल।